सँग के त भन्दा उहाँको सामर्थ्य पनि जोडिएको हुन्छ। त्यो सामर्थ्यको झन्झन उच्च स्तरबाट वृद्धि र विकास हुँदै जाओस् भनेर दुर्गा भवानी मातासँग हामी सबैले प्रार्थना पनि गर्दछौँ। किनभने जब आफूमा सामर्थ्य भएन भने मान्छेले सेवाको भाव मनले मात्रै हुँदैन। अघि भने मैले मन र धन दुइटै कुराहरू चाहिने हो। त्यसकारण यस्ता समाजसेवीहरू, यस्तो निस्वार्थ किसिमले दत्तचित्त भएर समाजमा लागि परेका व्यक्ति व्यक्तित्वहरू नै आज हामीले समाजको अगुवा र अभिभावकहरू, प्रतिनिधिहरू छान्नुपर्ने हाम्रो आफ्नो स्वार्थ पनि हो त्यो। त्यसो हुँदा यी कुराहरू उहाँका भोलिका भविष्यहरू आज एउटा चाहिँ नि शिक्षकको रूपबाट समाजलाई सेवा, राष्ट्रलाई सेवा गरिराख्नु भएको छ र एउटा शिक्षा क्षेत्र साथसाथमा आफ्नो समाजसेवालाई पनि साथमा लिएर जानुभएको छ। अब निकट भविष्यमै उहाँ चाहिँ नि सेवानिवृत्त हुँदै हुनुहुन्छ। सेवानिवृत्त पश्चातको जीवनमा उहाँ सामाजिक सेवा साथसाथमा राजनीतिमा पनि जानुहोला, किनभने राजनीति बिना समाजसेवा अलिक अधुरो र अपुरो पनि रहन्छ। त्यसकारण जनताको प्रतिनिधि भएर आयो भने समाजसेवा झन् गतिलो किसिमबाट हुन्छ र जनताले पनि एउटा निस्वार्थ, कर्तव्यनिष्ठ, लगनशील एउटा चाहिँ नि प्रतिनिधि प्राप्त गर्न सक्छ समाजले पनि। त्यसो हुँदा हाम्रो समितिको तर्फबाट उहाँलाई यो कुराको पनि म खुलेरै शुभकामना दिन चाहन्छु र यस पछाडिको कार्यक्रमलाई फेरि।